हालेलुया। तपाईहरू सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। कस्तो हुनुहुन्छ? सबैजना यो क्याम्पमा आशिषित हुनुभएको छ भन्ने कुरा मलाई अवश्य नै विश्वास लाग्छ। म तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मद्वारा परमेश्वरको वचन प्रचार गरेको अवस्थामा तपाईहरू सबैले मलाई परमेश्वरले उपयोग गर्नुभएको छ भन्ने कुराहरू स्वीकार गर्नुभएको लागि म तपाईलाई धेरै नै धन्यवाद चढाउन चाहन्छु। म परमेश्वरको दास हुँ। परमेश्वरले मलाई यो वचन प्रचार गर्ने मौका दिनुभयो, त्यसको लागि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका म सजिलो प्रकारको मौका होइन। म यसलाई अति नै अवश्य, अति नै महत्त्वपूर्ण ठान्दछु, किनभने म परमेश्वरको आवाजलाई सुन्न चाहन्छु अनि परमेश्वरको आवाजलाई सुनेर म तपाईहरूलाई परमेश्वरको आवाज तपाईहरूको माझमा तपाईहरूको निम्ति ल्याउन चाहन्छु। परमेश्वरले मलाई जुन शब्दहरू दिनुहुन्छ म त्यो शब्दहरू मात्र तपाईहरूको माझमा ल्याउन चाहन्छु, किनभने मेरो आफ्नो दिमागबाट मैले बोलेँ भने तपाईहरू आशिषित हुनुहुन्न। मलाई परमेश्वरको आवाज सुन्नु मैले पर्छ र त्यो आवाजलाई तपाईहरूको माझमा ल्याउनु पर्छ। तपाईहरूले पनि आफैले आफैले परमेश्वरको आवाजलाई सुन्नुहोस्, किनभने परमेश्वर सबैसँग बोल्नुहुन्छ। बाइबलले भनेको छ, यदि तिमीहरूले आज परमेश्वरको आवाजलाई सुन्यौ भने त्यसलाई ल्याऊ, त्यो वचनलाई स्वीकार गर र त्यसलाई नत्याग भनेर परमेश्वरको वचनले भनेको छ। हामीलाई परमेश्वर पवित्र आत्माद्वारा बोल्न चाहनुहुन्छ, हाम्रो मनमा, हाम्रो हृदयमा बोल्न चाहनुहुन्छ। हामीलाई परमेश्वर प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आवाज जब तपाईँलाई सुन्नु हुन्छ, तपाईँले त्यसलाई रिजेक्ट नगर्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, किनभने आज म तपाईँलाई सत्य कुरा भन्न चाहन्छु। के भयो भन्दाखेरि मैले यो रेकर्डिङ गर्नलाई, प्रचार गर्नलाई कतिचोटि कोसिस गरेँ, यो कुरा मिल्दैन, त्यो कुरा मिल्दैन, लाइटिङ राम्रो हुँदैन, रेकर्डिङ राम्रो हुँदैन, शब्दहरू राम्रो आउँदैन, अनि मलाई धेरै नै बाधा आइराखेको छ। र यो मेरो बसेर अहिले झन्नै पनि 1 घन्टा आधा जस्तै मैले यो प्रचार गर्ने कोसिस गर्दैछु। केही न केही कुराहरू मिल्दैन, बिग्रेर जान्छ। मेरो लागि प्रार्थना गरिदिनुहोस् है, मेरो लागि प्रार्थना गरिदिनुहोस्, ताकि म आउने दिनहरूमा अझै यसरी वचन तपाईहरूको माझमा ल्याउन सकौँ अनि कुनै पनि दुष्टले मलाई बाधा नल्याएको होस् भनेर। आज मेरो लागि लामो दिन भएको कारणले गर्दाखेरि मेरो शारीरिक रूपमा म अलि थाकेको छु, तर मलाई थाहा छ परमेश्वरले मलाई शक्ति दिनुहुन्छ पवित्र आत्माद्वारा, अनि तपाईहरूको माझमा म तपाईँको लागि परमेश्वरको वचन लिएर अवश्य नै आउनेछु अनि त्यो वचन चाहिँ तपाईँको लागि हुनेछ। आउनुहोस्, हामी हाम्रो हातहरू उचालेर परमेश्वरलाई धन्यवाद दिउँ। परमपिता परमेश्वर, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्ग पृथ्वी टलेर जानेछ, तर तपाईँको वचन कहिले पनि टलेर जाने छैन। तपाईँको वचनमा लेखेको छ, जुन शब्द तपाईँले पठाउनुहुन्छ, आफ्नो वचन तपाईँले पठाउनुहुन्छ, त्यो वचन खाली हात फर्केर जाँदैन। त्यो वचन जुन कामको लागि तपाईँले पठाउनु भएको हो, त्यो वचन अवश्य नै पुरा हुन्छ भनेर तपाईँको वचनमा लेखेको छ। परमेश्वर पिता, म तपाईँसँग बिन्ती गर्दछु, जति व्यक्तिहरूले यो वचनलाई हेरिराखेका छन्, सुनिराखेका छन्, मद्वारा तपाईँले त्यो व्यक्तिहरूलाई छुनुहोस् र तपाईँले बोल्नुहोस्, प्रत्येकको हृदयलाई बोल्नुहोस्। परमेश्वर पिता, कुनै पनि व्यक्तिलाई खाली हात नपठाउनुहोस्। परमेश्वर, तपाईँको उपस्थितिले प्रत्येक व्यक्तिको खाँचोहरूलाई, प्रत्येक व्यक्तिको आवश्यकताहरूलाई, प्रत्येक व्यक्तिको रोग बिरामीहरूलाई, प्रत्येक व्यक्तिको शारीरिक आर्थिक खाँचोहरूलाई प्रभु तपाईँले पुरा गर्नुहोस्, किनभने तपाईँको उपस्थितिमा सबै कुरा हामी पाउँछौँ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु यो मौकाको लागि। तपाईँको नाउँलाई म उचाल्दछु। प्रभु, हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माद्वारा तपाईँ हामीसँग बोल्नुहोस् भनी बिन्ती गर्दछु। सबै कुरा तपाईँका हातमा राख्दै माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। आउनुहोस्, हामी एउटा दुईटा कोरसहरू गाउनेछौँ। मसँग भजनको किताब त छैन, म एउटा यो आइप्याडमा हेरेर, हाम्रो टेक्नोलोजी, अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि हेर्नुहोस्, म अस्ट्रेलियामा छु, मेरो परिवार अस्ट्रेलियामा छ र तपाईँहरू परिवार नेपालमा हुनुहुन्छ। अनि कतिजना मैले सुनेको छु यो क्याम्पमा अस्ट्रेलियामा, मेलबर्नमा, सिडनीमा, जापानमा, विभिन्न ठाउँहरूमा नेपाली दाजुभाइहरू भएको ठाउँहरूमा यो वचनहरू उहाँहरूले पनि सुन्नुभएको छ भन्ने कुरा मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई जुनै देशमा भएर पनि तपाईँले हेर्नुहुन्छ, लन्डनबाट हेर्नुभएको होला, किनभने हाम्रो पास्टर तिमथी दाजु त्यहाँ हुनुहुन्छ र उहाँका मानिसहरूले पनि यो हेरिराखेका छन् होला। तपाईँहरू जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। अनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो मौका मलाई दिनुभएको लागि, अनि तपाईँहरूले परमेश्वरको वचन सुन्नुभएको लागि र यो मौका मलाई परमेश्वरले दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु अनि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी एउटा कोरस गाउनेछौँ। यो कोरस चाहिँ सन्तान हौ हामी ख्रीष्टको भन्ने कोरसलाई गाएर हामी यो सङ्गति सुरु गर्नेछौँ। सन्तान हौ हामी ख्रीष्टको, गर्छौँ प्रशंसा उनको, जसले गरे हाम्रो उद्धार, हटाई पापको भार, हटाई पापको भार। यो संसार बिलाई जानेछ, सृष्टि हुनेछ नयाँ संसार। यो संसार बिलाई जानेछ, सृष्टि हुनेछ नयाँ संसार। ख्रीष्ट यहाँ गर्नेछन् राज, अनन्त विश्वासी जनसाथ। ख्रीष्ट यहाँ गर्नेछन् राज, अनन्त विश्वासी जनसाथ। सन्तान हौ हामी ख्रीष्टको, गर्छौँ प्रशंसा उनको, जसले गरे हाम्रो उद्धार, हटाई पापको भार, हटाई पापको भार। यो संसार बिलाई जानेछ, सृष्टि हुनेछ नयाँ संसार, यो संसार बिलाई जानेछ। सृष्टि हुनेछ नयाँ संसार, ख्रीष्ट यहाँ गर्नेछन् राज, अनन्त विश्वासी जनसाथ। ख्रीष्ट यहाँ गर्नेछन् राज, अनन्त विश्वासी जनसाथ। सन्तान हौ हामी ख्रीष्टको, गर्छौँ प्रशंसा उनको, जसले गरे हाम्रो उद्धार, हटाई पापको भार, हटाई पापको भार, हटाई पापको भार। धन्यवाद प्रभु। है, हामीहरू सन्तान हौँ ख्रीष्टको। हामी गर्छौँ उहाँको प्रशंसा। यो संसार बिताई जानेछ, यो संसार बिलाई जानेछ, सृष्टि हुनेछ नयाँ संसार। हामी सबैजना त्यो नयाँ संसारको सृष्टिको लागि तयारी भएर बसिराखेका छौँ। जब प्रभु येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ र उहाँले हामीलाई लगिसकेपछि केही समयपछि फेरि आएर यो संसारलाई परमेश्वरले नयाँ संसार बनाउनु हुनेछ। अनि त्यो नयाँ संसारमा हामी सदा सर्वदाको लागि येशू ख्रीष्टसँग सधैँ बस्नेछौँ। तबसम्म हामीलाई यो संसारमा भएका मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा सुनाउनु पर्छ, किनभने उनीहरू पनि, उनीहरूको आत्मा पनि अनन्त जीवनको लागि बाँच्नुपर्छ र अनन्त जीवन येशू ख्रीष्टद्वारा मात्र हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी त हौँ सन्तान परमेश्वरको, हामी अरू व्यक्तिहरूलाई पनि परमेश्वरको बारेमा सुनाउनु, बताउनु पर्छ। अर्को एउटा कोरस पनि हामी गाउनेछौँ। यो कोरस चाहिँ म परमेश्वरलाई पुकार्छु भन्ने, हामी सबैजना मिलेर हामी यो म परमेश्वरलाई पुकार्छु भनेर हामी पुकारा गर्नेछौँ, गाउनेछौँ अहिले। म परमेश्वरलाई पुकार्छु, स्तुतिको योग्य उनी। म मेरो शत्रुबाट बच्नेछु। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। म परमेश्वरलाई पुकार्छु, स्तुतिको योग्य उनी। म मेरो शत्रुबाट बच्नेछु। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। धन्यवाद परमेश्वर पिता, धन्यवाद परमेश्वर पिता, धन्यवाद प्रभु। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी तपाईँलाई स्वागत गर्दछौँ फेरि पनि। परमेश्वर पवित्र आत्माद्वारा तपाईँ हाम्रो माझमा आउनुहोस् र हामीसँग कुराकानी गर्नुहोस् प्रभु। प्रभु, यो वचनको भाग हामी तपाईँको अगाडि राख्दछौँ। हामीलाई के कुराको आवश्यकता छ, कुन वचनको आवश्यकता छ, त्यो वचन हामीलाई बोलिदिनुहोस्, सुनाउनुहोस् प्रभु। हामी तयारी छौँ। हाम्रो सबैजना हाम्रो आफ्नो हृदयलाई खोल्नुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्। अहिले भन्नुहोस्, प्रभु, मेरो जीवनमा जुन वचनको आवश्यकता छ, मसँग त्यो वचन बोल्नुहोस्, मलाई त्यो वचन बोल्नुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। म तपाईँको चरणमा आउँदछु। म तपाईँलाई स्वीकार गर्दछु। पवित्र आत्मा, मसँग कुराकानी गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। मैले कतिवटा विभिन्न अचम्मका कामहरू भएका कुराहरूलाई, त्यो गवाहीहरूलाई सुनेको छु। परमेश्वरले कति अचम्मका कामहरू कति व्यक्तिहरूलाई गरिसक्नु भएको रहेछ। मलाई अवश्य नै विश्वास छ परमेश्वरले अचम्म काम गर्नुहुन्छ भनेर, तर व्यक्तिहरूले यहाँ मेसेजद्वारा पास्टरहरूलाई पवित्र आत्माले छुएको, पवित्र आत्माले काम गरेको, पवित्र आत्माले चङ्गाई पार्नुभएको, पवित्र आत्माद्वारा दुष्ट आत्माहरू निक्लेका विभिन्न प्रकारका टेस्टमनीहरू, गवाहीहरू मैले सुन्न पाएको छु। हाम्रो यो आत्मिकी क्याम्पमा तपाईँहरू सबैजनालाई परमेश्वरले छुनुभएको छ, तर कति व्यक्तिहरूले एकदमै फिजिकल रूपमा परमेश्वरले छुनुभएको, परमेश्वरको छुवाईलाई महसुस गरेका छन् र त्यो कुराहरू हामीले सुन्न पाएका छौँ, मैले सुन्न पाएको छु र म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। किनभने हामी सबैजना यो क्याम्पमा मात्रै आएर वचन सुन्ने मात्र होइन, त्यो वचन सुनेर त्यो वचनलाई हामीले पालन पनि गर्नुपर्छ, त्यो वचन अनुसार हामी हिँड्नु पनि पर्छ। किनभने बाइबलले भनेको छ कि यदि हामीले वचन सुन्छौँ र सुनेर त्यो वचनलाई हामीले त्यो वचन अनुसार हामी हिँड्दैनौँ भने एउटा व्यक्तिले ऐनामा हेरेर आफ्नो अनुहार कस्तो छ भने तुरुन्त बिर्सिन्छ भनेर वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि हामी वचन सुन्छौँ, यो वचनलाई हामीले पालन पनि गर्छौँ अनि यो वचनलाई कसरी पालन गर्ने भनेर हामी पवित्र आत्मासँग कुराकानी पनि गर्छौँ अनि पवित्र आत्मालाई सोध्छौँ, पवित्र आत्मालाई भन्छौँ, पवित्र आत्मा मलाई भन्नुहोस्, तपाईँले यो वचन मलाई दिनुभयो, मैले सुने, तर यसलाई कसरी मैले अब पालन गरौँ त, कुन प्रकारले पालन गरौँ, के गर्नुपर्छ मैले भनेर हामी पवित्र आत्मासँग प्रार्थना पनि गर्छौँ। पवित्र आत्मासँग हामी सहयोग, सहायता माग्छौँ। र मलाई थाहा छ अब 2 दिन अझै पनि क्याम्प तपाईँहरू हुनुहुन्छ, यो अर्को 2 दिनसम्म हामी वचन लिएर तपाईँहरूको माझमा आउनेछौँ। मलाई थाहा छ कि परमेश्वरले तपाईँलाई अचम्म अचम्मको रूपले अहिलेसम्म यदि तपाईँ सङ्कष्टमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ अनि तपाईँ प्रार्थना गर्नुहुन्छ अनि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तपाईँले रुनुभएको छ, तपाईँले कतिचोटि प्रभु के भयो, सबैजनाले आशिष पाएका छन्, मैले सबै व्यक्तिलाई तपाईँले छुनु भएको छ, तर मलाई चाहिँ किन नछुनु भएको प्रभु, म चाहिँ किन मेरो यो अवस्था किन परिवर्तन नभएको भनेर तपाईँ कतिजना व्यक्तिहरूले सोच्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँ निराशी नहुनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँ कन्टिन्यू लगातार रूपमा प्रार्थना गर्नुहोस्। बाइबलले भन्छ व्यक्ति जसले माग गर्छ त्यसले पाउँछ, जसले खोज्छ भेट्टाउँछ, जसले घचघचाउँछ ढोका उगारिनेछ भनेको छ। घचघचाउने एकचोटि मात्रै घचघचाउने होइन, keep on knocking, keep on seeking, keep on searching. लगातार रूपमा ढोकालाई घचघचाइराख्नुहोस्, लगातार रूपमा परमेश्वर कहाँ प्रभु मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई छुनुहोस् भनेर दिन प्रतिदिन गइराख्नुहोस् आफ्नो बुवा कहाँ, किनभने हाम्रो परमेश्वर असल बुवा हुनुहुन्छ। उहाँले तपाईँलाई छुनुहुन्छ, उहाँले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ, उहाँले तपाईँलाई के चाहिन्छ, के को खाँचो छ, के को आवश्यकता छ भन्ने कुरा सबै कुरा परमेश्वरलाई थाहा छ, परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ परमेश्वर कहाँ लगातार रूपमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्। अनि परमेश्वरले तपाईँलाई अवश्य पनि, अवश्य पनि छुनुहुन्छ। आजको शीर्षक, हाम्रो क्याम्पको शीर्षक, विभिन्न शीर्षकमा हामीले परमेश्वरको वचनहरू सुनेका छौँ। आज चाहिँ म यो शीर्षकबाट म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई प्रचार गर्नेछु। र यो शीर्षक चाहिँ छ, परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ। सबैले भन्नुहोस् म सँगसँगै, परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ। परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ। परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ भन्ने कुरा हामी सबैजनालाई थाहा छ, किनभने परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग कुनै पनि शक्तिको कमी छैन। त्यसै कारण हामी उहाँलाई परमेश्वर भनेर आराधना प्रशंसा गर्छौँ, परमेश्वर भनेर हामी उहाँलाई पुज्छौँ, किनभने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि लिमिटेसन छैन। परमेश्वरलाई कुनै पनि काम असम्भव छैन। हामीलाई कतिवटा कुराहरू असम्भव हुन्छ, कतिवटा कामहरू गर्नलाई असम्भव हुन्छ, हामी गाह्रो सक्दैन, हामी असम्भव हुन्छ, हामी गर्न सक्दैन। हामी मानव जातिमा धेरै लिमिटेसनहरू छन्, तर परमेश्वरमा कुनै पनि लिमिटेसन छैन। परमेश्वरमा कुनै पनि लिमिटेसन छैन। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले सारा संसारलाई बनाउनु भयो। संसारमा भएका सबै पशु पन्छी, माछा, समुद्रमा हिँड्ने, समुद्रमा रहने, खोलामा रहने, जङ्गलमा रहने सबै मानव जातिलाई मात्र नभएर सबै कुरालाई परमेश्वरले सृष्टि गर्नुभयो आफ्नो शक्तिद्वारा। उहाँले बोल्नुभयो, उहाँले भन्नुभयो, शब्दहरू भन्नुभयो, अनि त्यो शब्द भन्ने बित्तिकै त्यो सबै कुरा जे जे बन भन्नुभएको थियो त्यो बन्यो, त्यो आयो। परमेश्वरले मानव जातिलाई आफ्नो हात प्रयोग गरेर माटोलाई लिएर त्यो माटोलाई हातले बनाएर एउटा त्यो माटोमा आफ्नो सास गरेर सास फुकिदिनु भयो, त्यो आत्मा हालिदिनु भयो, अनि हामी चाहिँ जीवित प्राणी बन्यौँ भनेर उत्पत्तिको पुस्तकमा भनेको छ। परमेश्वरले सबै कुरा चाहिँ आफ्नो वचनद्वारा, शब्दहरूद्वारा बनाउनु भयो। तर मानव जातिलाई बनाउँदाखेरि उहाँले आफ्नो हातलाई प्रयोग गर्नुभयो। उहाँले भूमिबाट मान्छे बन भनेर भन्नु भएन है। भूमिबाट गाई आओस्, गोरु आओस्, भेडा आओस्, बाख्रा आओस् भनेर बोल्नुभयो। विभिन्न प्रकारका पशुपन्छीहरू निक्लेर आए। तर जब मानिसलाई बनाउनु भयो परमेश्वरले, उहाँले चाहिँ माटो लिएर, बाइबलले भन्छ, माटो लिएर आफ्नो हातहरू पनि प्रयोग गरेर साथमा उहाँले आफ्नो सास हाम्रो नाकद्वारा फुकिदिनु भयो अनि हामी चाहिँ एउटा जीवित व्यक्ति बनेर उठ्यौँ। अनि परमेश्वरको ग्लोरी भनेर भन्छ इङ्ग्लिसमा, परमेश्वरको ग्लोरी चाहिँ हामीमा त्यस अनुसार परमेश्वरले हामीलाई बनाउनु भयो, हामीलाई जीवित प्राणी बनाउनु भयो। परमेश्वरको शक्ति हेर्नुहोस् त, हामी अगाडिबाट नै परमेश्वरको शक्तिको बारेमा हेर्दैछौँ। कसरी चाहिँ परमेश्वरको शक्ति परमेश्वरले प्रयोग गर्नुभयो भन्ने कुरा हामी हेर्दैछौँ है। अनि आजको शीर्षक जुन छ, परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ भनेर भनेको छ। यो हामीले के कुरा बुझ्नुपर्छ भने परमेश्वरको शक्ति परमेश्वरले देखाउनुहुन्छ, तर कसरी देखाउनुहुन्छ त है? परमेश्वरले आफ्नो शक्ति देखाउन चाहनुहुन्छ है, उहाँले देखाउन चाहनुहुन्छ, तर उहाँले कसरी चाहिँ आफ्नो शक्ति देखाउनुहुन्छ, कसरी देखाउनुहुन्छ? कतिजना तपाईँहरूले परमेश्वरको शक्ति कसरी तपाईँको जीवनमा कसरी देखाउनु भएको छ परमेश्वरले? तपाईँले परमेश्वरको शक्ति महसुस गर्नुभएको छ आफ्नो जीवनमा, होइन त? परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ, तर परमेश्वरले उहाँको शक्ति कसरी देखाउनुहुन्छ, कुन माध्यमद्वारा परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ? परमेश्वरले आफ्नो शक्ति यदि हामीले बाइबलमा पढ्दै गयौँ भने हामी के देख्दछौँ भने परमेश्वरले आफ्नो शक्ति मानवद्वारा, मानिसद्वारा प्रकट गर्नुहुन्छ। आज हामी के कुरा सिक्नेछौँ भने यो परमेश्वरको वचनबाट हामी चाहिँ तीनटा कुराहरू हामी हेर्नेछौँ है, तीनटा कुरा। पहिलो, परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। परमेश्वरले हामीद्वारा आफ्नो शक्ति देखाउन चाहनुहुन्छ। हामी बाइबलमा परमेश्वरको वचनद्वारा हेर्नेछौँ है। यो मैले मात्रै मेरो टाउकोबाट भनेको होइन, हामी परमेश्वरको वचनबाट हेर्नेछौँ अनि म तपाईँलाई साबित गर्नेछु, म तपाईँलाई प्रश्न देखाउनेछु परमेश्वरको वचनबाट पढेर कि परमेश्वरले आफ्नो शक्ति चाहिँ हामीद्वारा देखाउन चाहनुहुन्छ। अर्को, दोस्रो, नम्बर 2, परमेश्वरको योजना हामी हौँ। परमेश्वरको योजना हामी हौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरले उत्पत्तिको पुस्तक संसारलाई बनाएको समयदेखि नै आजसम्म र अनन्त अन्तको दिनसम्म, जबसम्म येशू ख्रीष्ट फेरि फिर्ता आउनुहुन्न तबसम्म परमेश्वरले मानिस, परमेश्वरको योजना हामी हौँ है। परमेश्वरले मानिसलाई, तपाईँ र म, परमेश्वरले तपाईँ र मलाई धेरै धेरै एकदमै धेरै भ्याल्यु राख्नुहुन्छ है। तपाईँ र मलाई परमेश्वरले एकदमै भ्याल्यु राख्नुहुन्छ, एकदमै भ्याल्यु राख्नुहुन्छ। तपाईँ एकदमै भ्याल्युबल हुनुहुन्छ के परमेश्वरको अगाडि, किनभने परमेश्वर स्वयं मानवको रूप धारण गरेर यस संसारमा आउनुभयो हाम्रो पापलाई क्षमा गर्नको लागि, हाम्रो पापलाई मेटाउनको लागि। कति भ्याल्युबल हामी छौँ हेर्नुहोस् त। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। किन परमेश्वरले हामीलाई यति प्रेम गरे? उहाँले चाहेको भए सबैलाई मारेर उहाँले फेरि नयाँ सृष्टि मानिसहरूलाई बनाउन सक्नुहुन्थ्यो नि, तर त्यो गर्नु भएन। परमेश्वरले भन्नुभयो, मैले मानव जातिलाई बनाएको, त्यस कारणले गर्दाखेरि मेरो योजना मानव जातिद्वारै म पुरा गर्नेछु भनेर येशू ख्रीष्ट पनि एउटा मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो। येशू ख्रीष्ट परमेश्वर बनेर यस धरतीमा हिँड्नु भएन। येशू ख्रीष्ट मानव, उहाँले एउटा मानवको रूप धारण गरेर मानिस भएर जन्मिनु भयो, ताकि परमेश्वरको योजना मानिसद्वारा नै पुरा होस्। हामी वचनबाट हेर्नेछौँ त्यो है। तेस्रो चाहिँ के हामी परमेश्वरको पात्र भेसल बन्नलाई तयार छौँ? हामी यी तीनटा कुराहरूलाई हामी केही समय यसलाई हेर्नेछौँ। अनि योबाट म विश्वास गर्दछु कि परमेश्वरले पवित्र आत्माद्वारा तपाईँलाई छुनुहुनेछ यो वचनले। प्रभु, म यो वचन तपाईँको हातमा राख्दछु। म तपाईँसँग बिन्ती गर्दछु प्रभु, तपाईँ आउनुहोस् हाम्रो माझमा र हामीलाई सहायता गर्नुहोस्। यो वचनबाट हामीलाई सिकाउनुहोस् भनी हामी बिन्ती गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ। यो समय तपाईँलाई दिँदछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हेरौँ, हामी पहिलो चाहिँ हामी यूहन्नाको पुस्तकबाट, ल हेरौँ है त, यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ है। यूहन्नाको पुस्तक 14 अध्यायको 12 देखि 14 सम्म हामी पढ्नेछौँ। यूहन्नाको पुस्तक, म बाइबल खोज्दैछु, तपाईँहरूले पनि बाइबल छ भने तपाईँसँग बाइबल होला, खोज्नुहोस्, पठाउनुहोस्। यूहन्नाको पुस्तक 14 अध्यायको 12 देखि 14 सम्म यसो भनेको छ। यूहन्नाको पुस्तक 14 अध्यायको 12 देखि 14 सम्म। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछन्, किनभने म पिता कहाँ गइरहेछु। हेर्नुहोस्, तिमीहरूले मेरो नाउँमा जेसुकै माग, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। अचम्मको वचन है यो। हेर्नुहोस् त, तपाईँले पढ्नुहोस् त, के विचार गर्नुहुन्छ यसमा? के लेखेको हो यो? यहाँ भनेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
तिमीहरूले मेरो नाउँमा जेसुकै माग तापनि पुत्र पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। अर्को एउटा पनि फेरि पढौँ हामी। यो पदमा हामी फेरि फिर्ता आउनेछौँ, फर्केर आउनेछौँ। अहिले अर्को यूहन्ना को पुस्तक 16 अध्यायको 24 पदलाई पनि पढौँ त। यूहन्नाको पुस्तक, यही यूहन्ना 16 अध्यायको 24 पद है त। 16 अध्यायको 24 पदमा यसो भनेको छ, यहाँ यसरी लेखेको छ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। वाह, अचम्म। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। हालेलुया। हेर्नुहोस्, यहाँ हामी अहिले भर्खर के पढ्यौँ भने परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। त्यो पहिलो कुरा है, परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। परमेश्वरले जहिले पनि मानव जातिलाई नै चलाउन चाहनुहुन्छ, मानव जातिलाई तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। हामीद्वारा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। यदि हामी अहिले हेरौँ, यहाँ यूहन्नाको 6 अध्यायलाई हामी हेऱ्यौँ भने त्यहाँ एउटा घटना, त्यहाँ एउटा कथा, प्रभु येशू ख्रीष्टले गर्नुभएको एउटा कुरा छ। यहाँ हामी हेरौँ है त। 6 अध्याय, यूहन्नाको पुस्तक 6 अध्याय हामी हेरौँ। 6 अध्यायको 1 देखि 15 सम्म हामी पढौँ। यहाँ यसो लेखेको छ, म यहाँ चस्मा लाउनु पर्यो देख्नको लागि। यहाँ यूहन्नाको 6 अध्याय 1 देखि 15 सम्म यसरी भनेको छ। यी कुरा पछि येशू गालिल अर्थात् टाइबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठूलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलि अलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्ड्रियासले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यदि यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए।
अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उब्रेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डालो भरे। यसकारण उहाँले भन्नुभयो, यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बलजफ्त गरी लागि राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। यहाँ यो कथा, यो घटना, यो साँचो घटना जुन भएको थियो, येशू ख्रीष्टले 5000 मानिसलाई खुवाउनु भएको कुरा यहाँ लेखिएको छ। यो 5000 जना मानिसहरू स्त्रीहरूलाई काउन्ट गरेन, बच्चाहरू पनि थिएन होला, उनीहरूलाई काउन्ट गरेको छैन। 5000 व्यक्तिहरूलाई यो भिडहरू येशूको पछि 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 लागेका थिए, किनभने येशू ख्रीष्टले गर्नुभएको अचम्म अचम्मका कामहरूलाई देखेका थिए, होइन त? अनि त्यस कारणले गर्दाखेरि उनीहरू पछाडि लागेका थिए, येशूको पछि लागेका थिए। अनि येशूको पछि लागेपछि परमेश्वरले, येशू ख्रीष्टले भन्नुभयो, यिनीहरू हिँडेर यति टाढा आएका छन्, यति लामो समयमा यात्रा गरेका छन्, यिनीहरू भोकाएका छन्, यिनीहरूको लागि खाना कहाँबाट जुटाउने भनेर आफ्नो चेलालाई सोद्धाखेरि चेलाहरूले भन्न थाले, यिनीहरूलाई खुवाउनको लागि यति धेरै पैसा तिरेर रोटी किने पनि पुग्दैन। अनि एउटा चेलाले आएर भन्यो, यहाँ एउटा ठिटा छ, एउटा ठिटासँग 5वटा रोटी र 2टा माछा छन्, हैन? यहाँ भनेको छ 5वटा रोटी र 2टा माछा। 5000 जना मानिसहरू, पुरुषहरू, 5वटा रोटी र 2टा माछाले के हुन्छ र, हैन? तपाईँ र मैले यसो हेऱ्यो भने, यसो विचार गर्यो भने 5वटा रोटी, 5वटा जौको रोटी, यत्रो सानो रोटीहरू, हैन? अब यो ठुलै रोटी भए पनि 5000 जना मानिसलाई 5वटा रोटी र 2टा माछाले के गर्ने, कसरी खुवाउने? प्रभु येशू ख्रीष्टले लिनुभयो अनि प्रभु त्यो ठिटाले, मलाई अचम्म लाग्छ क्या, किनभने ठिटाको उसले आफ्नो लन्चको लागि, दिउँसोको खाजाको लागि, खानाको लागि उसले बोकेर एउटा टिफिनमा, मलाई याद छ सानो हुँदाखेरि हामी स्कुल जाँदाखेरि हामी टिफिनमा लन्च हालेर, यो चाहिँ हाम्रो आफ्टरनुनको लन्च हो भनेर लन्च हालेर हामी हिँड्थ्यौँ क्या। उसको पनि एउटा लन्च बक्स होला नि त, होइन? लन्च बक्सको रूपमा आमाले अब तिमी कहाँ कहाँ जान्छौ, के के गर्छौ, यो चाहिँ यो आफ्टरनुनको लागि तिम्रो लन्च हो भनेर 5वटा रोटी, जौको रोटी अनि 2टा माछा हालेर पठाएको थियो। उसलाई अब त्यहाँ येशू ख्रीष्टले माग्नुभयो, येशू ख्रीष्टको चेलाले आएर, ए ठिटा केटा, यो 5वटा रोटी र 2टा माछा मलाई यो दे, परमेश्वरले येशू ख्रीष्टले माग्दै हुनुहुन्छ, गुरुज्यूले माग्दै हुनुहुन्छ, देऊ भनेर भन्दाखेरि ठिटाले, उसलाई पनि भोक लागेको होला नि है, त्यति लामो समयसम्म हिँडाइ गर्दाखेरि उसलाई पनि भोक लागेको होला नि। आफ्नो भएको त्यो 5वटा रोटी, कतिचोटि हामी यो वचन पढ्दाखेरि हामी कति हाम्रो इमेजिनेसनहरूलाई हामीले प्रयोग गर्नुपर्छ क्या, हाम्रो इमेजिनेसनहरू हेर्नुपर्छ हामी सँगसँगै येशू ख्रीष्ट। म कतिचोटि बाइबल पढ्दाखेरि यसरी यो वचन पढेको छु, म वचन पढ्दाखेरि म पनि वचनमा त्यो कथामा म पनि सामेल भएको छु क्या, म पनि हिँडिराखेको छु अहिले येशूसँग। जब म पढ्छु येशूले गरेको कामहरू, म येशू सँगसँगै हिँड्छु है। म यो वचनलाई अहिलेको अवस्थामा पढ्दिनँ क्या, म त्यो समयमा विचार गर्छु, ओके, यसो भए यहाँ एउटा ठिटो केटा छ, उसको आफ्नो लन्च लिएर आएको छ, अनि यहाँ येशूले त्यो लन्च मलाई देऊ, येशूको चेलाले त्यो लन्च मलाई देऊ भनेर यहाँ डिटेलमा त्यो लेखेको छैन, तर हामी इमेजिनेसन गर्न सक्छौँ, होइन त? उसलाई कसैले अब त्यो ठिटालाई गएर खोसेर त्यो लन्च त खोसेर लिँदैन नि, होइन? खोसेर लियो भने त अरूले त्यसो नगर भनेर गाली गर्ला नि, होइन त? अनि आएर ए त्यो लन्च त्यो चाहिँ मलाई दे त, मलाई भोक लागेको छ, म खान्छु भनेर खोस्नु त होइन। चेलाले गएर, येशूको चेलाले गएर गुरुज्यूले येशूले त्यो बेलामा येशूलाई चाहिँ एउटा शिक्षकको रूपमा मानिसहरूले पछाएका थिए। शिक्षकले माग्नु भएको छ, टिचरले यो मलाई लिएर आइज भन्नुभएको छ भनेर देख्दा यो सानो ठिटोलाई कस्तो लाग्यो होला, के भयो होला उसलाई, कस्तो उसको अनुहार मलाई हेर्नु मन लाग्छ कि यसो हेर्नु मन लाग्छ। उसको लन्च बक्स चाहिँ लिएर उसलाई पनि भोकै लाग्यो होला, खाने समय भइसक्यो, सबैजना भोकायो, ऊ पनि भोकाएको होला नि त। अब त्यो लन्च उसको हातबाट लिएर जाँदाखेरि कस्तो मन लाग्यो होला ठिटोलाई, हेर्नु त। हाम्रो पहिलो शीर्षक के हो भने परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। एउटा ठिटोको लन्च, हामी बाइबल पढेर कतिचोटि चाहिँ ओ प्रभु येशू ख्रीष्टले धन्यवाद दिनुभयो अनि त्यहाँबाट त्यसलाई मल्टिप्लाई भयो अनि सबैले खाए, टन्नै भयो भनेर हामी प्रचार गर्छौँ। त्यो राम्रो हो, त्यो हो, त्यो त्यस्तै लेखाएको छ त्यहाँ, त्यो ठिकै कुरा हो। तर त्यो सानो ठिटो जब उसको लन्च चाहिँ उसको हातबाट लगेको थियो, उसको मनमा के भयो होला त? अब तपाईँले भन्नुहुन्छ राजु उसको मनमा के भयो, कस्तो भयो, हामीलाई के मतलब, त्यसले के, हामीले के सिक्छौँ त्यहाँबाट भन्ने सोचाइ होला। तर यो कतिचोटि प्रभु येशू ख्रीष्टले है उहाँले प्रार्थना गरेर जब इजरायलीहरू मिश्र देशबाट निक्लेर आउँदाखेरि स्वर्गबाट मन्ना झरेको थियो, होइन त? बिहान बिहान गएर उनीहरूले प्रत्येक बिहान गएर मन्नालाई स्वर्गबाट झर्थ्यो अनि उनीहरूले बटुलेर उनीहरू लिएर गएर त्यो मन्ना चाहिँ त्यो दिनभित्र खाइसक्नुपर्छ अनि जति दिएको थियो त्यसलाई भोलि खाने होइन, भोलिको लागि परमेश्वरले फेरि पनि मन्ना झार्नुहुन्छ भन्ने कुराहरू हामीले पढ्यौँ नि, होइन त? येशू ख्रीष्टले प्रार्थना गरेर मन्ना झारे, स्वर्गबाट झारेको भए भइहाल्थ्यो नि। किन येशू ख्रीष्टले एउटा ठिटोको टिफिनलाई, लन्चलाई लिएर त्यसलाई मल्टिप्लाई गर्नुभयो किन? परमेश्वरको माध्यम चाहिँ, परमेश्वरको शक्तिको प्रकट गर्ने माध्यम चाहिँ हामी हौँ है। हामीद्वारा परमेश्वर आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ। त्यो ठिटोले त्यहाँ 5वटा रोटी र 2टा माछा लिएर आएको, धन्यवाद, म परमेश्वरलाई धन्यवाद दिन्छु त्यो ठिटोको लागि, म परमेश्वरलाई धन्यवाद दिन्छु। उसको नाम पनि यहाँ लेखेको छैन, ठिटो केटा थियो भनेर भनेको छ, उसको नाम पनि मेन्सन गरेको छैन, तर उसले ल्याएको त्यो 5वटा रोटी र 2टा माछालाई प्रभु येशू ख्रीष्टले 5000 जनालाई, स्त्री र बच्चाहरूलाई हामीले गन्ती गरेका छैनौँ। अनि हामीले यदि पढ्यौँ भने कमेन्टेटर अनुसार त्यहाँ 1500 जना जति मानिसहरू, 5000 होइन 15,000, 1500 होइन 15,000 जना मानिसहरू, मानिस, स्त्री, बच्चाहरू लिएर कम्तीमा पनि 15,000 जना व्यक्तिहरू थिए जस्तो भन्ने कुराहरू व्याख्या गरेको छ। हामीलाई थाहा छैन त्यो 15,000 हो कि 5,000 थिए कतिवटा, त्यो महत्त्वपूर्ण छैन। के छ भने यो त्यति धेरै मानिसहरूलाई खुवाउनको लागि परमेश्वरले त्यो ठिटोको रोटी र दुईटा माछालाई प्रयोग गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले त्यो ठिटोको रोटी र माछालाई मल्टिप्लाई गर्नुभयो। प्रभु येशू स्वयं मैले भने नि अघि नै, परमेश्वरको वचनबाट म देखाउँदछु कि परमेश्वरले आफ्नो शक्ति हामीद्वारा है प्रकट गर्न चाहनुहुन्छ। हामी चाहिँ एउटा माध्यम हौँ। परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, जहिले पनि हामीलाई प्रयोग गर्नुहुन्छ। हामीसँग जे छ त्यसैलाई नै प्रयोग गर्नुहुन्छ। हामी चाहिँ उहाँको योजना, हामी चाहिँ हामीद्वारा परमेश्वरको शक्ति प्रकट गर्न चाहनुहुन्छ है। येशू ख्रीष्ट स्वयं पनि मानिसको रूप धारण गरेर स्वयंमा मानिस नै भएर पवित्र आत्माको शक्तिद्वारा उहाँ हिँड्नु भएको थियो। उहाँ पनि मानिस नै हुनुहुन्थ्यो नि येशू ख्रीष्ट, होइन त? येशू ख्रीष्टले ठिटो मानिस, येशू ख्रीष्ट स्वयं पनि मानिसको रूप धारण गरेर मानिस हुनुहुन्थ्यो। त्यो रोटीलाई, जति रोटी त्यो ठिटोको रोटी र माछालाई परिवर्तन गर्नुभयो। प्रार्थना गरेपछि परमेश्वरले पवित्र आत्माद्वारा त्यसलाई परिवर्तन, त्यसलाई मल्टिप्लाई गर्नुभयो अनि सबैले खाए। अर्को कुरा, येशू ख्रीष्ट स्वयंले गएर यदि त्यही कथालाई हामीले अरू मत्तीको पुस्तकमा पढ्यौँ भने, लुकाको पुस्तकमा पढ्यौँ भने हामी के देख्छौँ भने येशू ख्रीष्टले धन्यवाद दिनुभयो अनि त्यो दिएपछि आफ्नो चेलाहरूलाई उहाँले दिनुभयो अनि भन्नुभयो चेलाहरू गएर बाँडिदेऊ है। येशू ख्रीष्टले प्रार्थना गरिसकेपछि उहाँले आफ्नो चेलाहरूलाई दिनुभयो। चेलाहरूको हातद्वारा अचम्मको काम भयो। चेलाहरूले बाँड्दाखेरि जाँदै गए, जाँदै 5000 मानिस, 5जना पुरुष जात मानिसलाई, 5000 पुरुषहरूलाई बाँड्दै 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 दिँदै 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 चेलाहरूद्वारा एउटा टपौरीमा, एउटा भाँडामा 5वटा रोटी र 2टा माछा लिएर आएको थियो। बाइबलले भन्दैछ 12 टोकरी जस्तै 12वटा भाँडामा भरेर बच्यो। त्यो जतिवटा बचेको थियो 12 टोकरी भयो भनेर भनेको छ। हेर्नुहोस् त, 12जना चेलाहरू, येशूको 12जना चेलाहरूको हातबाट प्रत्येक व्यक्तिलाई येशू ख्रीष्टले खुवाउनु भयो। अचम्मको काम चाहिँ, शक्ति चाहिँ प्रकट चाहिँ चेलाहरूद्वारा येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्ट स्वयं एउटा मानिसको धारण लिएर मानिस हुनुहुन्थ्यो भने एउटा ठिटोको रोटी, ठिटो पनि एउटा मानिसै व्यक्ति थियो, आफ्नो चेलाहरू पनि मानिसै थिए। हेर्नुहोस् त, हाम्रो शीर्षक आज परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ। तर परमेश्वरले कसरी देखाउने त भन्दाखेरि पहिलो कुरा, परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ। परमेश्वरले आफ्नो शक्ति तपाईँद्वारा प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो शक्ति तपाईँद्वारा देखाउन चाहनुहुन्छ है। परमेश्वरको शक्ति त्यत्तिकै एउटा यसरी हुँदैन है। परमेश्वरको शक्ति तपाईँद्वारा, परमेश्वरको शक्ति परमेश्वर प्रकट गर्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? परमेश्वरले तपाईँलाई यहाँ जा, यसो भन, यसो गर, प्रार्थना गर, यसको लागि प्रार्थना गर, मुख खोल, मुख खोलेर मेरो वचन प्रचार गर भनेर भन्नुभयो भने के तपाईँ तयारी हुनुहुन्छ? किनभने परमेश्वरले परमेश्वरको शक्ति तपाईँद्वारा, मद्वारा प्रकट गर्न चाहनुहुन्छ है। हामीद्वारा, हामी चाहिँ परमेश्वरको शक्तिको माध्यम हौँ। हामीलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तयारी हुनुहोस्, तपाईँहरू सबै तयारी हुनुहोस्, किनभने परमेश्वरको शक्ति तपाईँद्वारा प्रकट गर्न चाहनुहुन्छ। God wants to use you to do His work. उहाँ परमेश्वरले जहिले पनि मानिसलाई नै प्रयोग गर्नुहुन्छ। उत्पत्तिको पुस्तकदेखि हामीले हेर्दै गयौँ भने आदम, हवा, नोआ, परमेश्वरले नोआलाई प्रयोग गर्नुभयो परिवार बचाउनको लागि। नोआपछि परमेश्वरले अब्रामको नाम, अब्रामलाई उर देशबाट निकालेर हरानमा ल्याएर अब्राहमद्वारा अब्राहमको नामलाई परिवर्तन गरेर अब्राहम भनेर राख्नुभयो। अब्राहमद्वारा परमेश्वरले प्रयोग गर्नुभयो। अब्राहमपछि आइजक, आइजकपछि इसहाक, इसहाकपछि जेकब, याकुब, दाउद, विभिन्न व्यक्ति। मैले के भन्न खोजेको भने प्रत्येक परमेश्वरको राज्य स्थापित गर्नलाई, परमेश्वरको शक्ति प्रयोग गर्नलाई र परमेश्वरको राज्यलाई स्थापित गर्नको निम्ति र उहाँको शक्ति प्रकट गर्नको निम्ति जहिले पनि परमेश्वरले मानव जातिलाई नै प्रयोग गर्नुहुन्छ, मानव जातिलाई नै प्रयोग गर्नुहुन्छ, मानव जातिलाई नै प्रयोग गर्नुहुन्छ। उहाँको योजना जहिले पनि मानव जाति नै हो। त्यसै कारण मैले अगाडि तपाईँलाई भने नि, हामीलाई कति भ्याल्यु गर्नुहुन्छ परमेश्वरले। हामी किन परमेश्वरले हामीलाई भ्याल्यु गर्नुभएको भन्दाखेरि, किनभने हामी परमेश्वरको रूपमा, परमेश्वरको स्वरूपमा हामी बनेका छौँ है। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी आफैमा राम्रो, अति बुद्धिमान, अति ज्ञानी, अति धर्मी भएको कारणले होइन। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ किनभने उहाँले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै रूपमा बनाउनु भएको छ र येशू ख्रीष्टद्वारा उहाँले हामीलाई फेरि परमेश्वरसँग सङ्गति, एउटै परिवारमा उहाँले सामेल गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै स्पेसल छौँ है। संसारका सबै मानिसहरू, परमेश्वरले मानिसलाई, मानव जातिलाई प्रेम गर्नुहुन्छ, किनभने परमेश्वर मानव जातिलाई बनाउनु भयो। उहाँ सदा सर्वदा सधैँभरि अनन्तको लागि मानव जाति सँगसँगै बस्न चाहनुहुन्छ। उहाँको योजना, जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदम पाप बिनाको, पाप नभएको व्यक्ति। आदमले यदि पाप नगरेको भए ऊ मर्ने थिएन। हेर्नु त, बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले भने, जुन दिन तिमीले यो फल खान्छौ त्यो दिनमा तिमी मर्नेछौ। त्यो एउटा शारीरिक मृत्युको साथसाथमा आत्मिक मृत्यु पनि हुनेछ भनेर परमेश्वरले भन्नुभयो। जब आदम हव्वाले परमेश्वरको कुरालाई नसुनेर दुष्टको कुरालाई सुन्यो अनि त्यो फल खायो, तबदेखि मानव जाति शारीरिक रूपमा, आत्मिक रूपमा मर्न थाल्यो। हामी सदा सर्वदा परमेश्वरले हामीलाई बनाउनु भयो ताकि हामी सबै सधैँ परमेश्वरसँग बस्न सकौँ, हैन? उहाँले हामीलाई बनाउनुको कारण हामीलाई सृष्टि गर्नुभयो ताकि हामी उहाँसँग सङ्गति गर्न सकौँ, ताकि हामी उहाँको प्रशंसा आराधना गर्न सकौँ, ताकि हामी उहाँको शक्तिलाई आफैले पनि अनुभव गर्न सकौँ, मेरो आफ्नै जीवनमा अनुभव गर्न सकौँ, अनि अझै पनि परमेश्वरको शक्ति मद्वारा अरू व्यक्तिले अनुभव गर्न सकोस् भनेर परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो।
मानव जातिलाई नै प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ र म परमेश्वरले आफ्नो शक्तिद्वारा आफ्नो शक्तिलाई प्रकट गर्न चाहनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? आमेन। तयारी हुनुहुन्छ भने आमेन भन्नुहोस्। आमेन। दोस्रो कुरा, हामीले अहिले यो कथालाई त पढ्यौँ, अनि यूहन्नाको पुस्तक हामीले अहिले जुन हामीले पहिला पढेका थियौँ 14 अध्यायको 12 देखि त्यहाँ के भनेको छ भने, म साँच्चै, अब हामीलाई थाहा भयो, हामीले भन्यौँ परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, होइन त? अब यहाँ भनेको छ येशू ख्रीष्टले भन्नुभएको वचन हो यो, येशू ख्रीष्टको शब्दहरू है। येशू ख्रीष्ट यहाँ बाइबलमा यहाँ हेर्नुहोस् त, रेड लेटर लेखेको छ नि, यहाँ रेड लेटरमा लेखेको भने यो चाहिँ येशू ख्रीष्टले बोलेका शब्दहरू हुन् है। त्यसै भएर यहाँ रातो अक्षरले लेखेको छ। ओके, त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ। फेरि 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 सुन्नु त, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ। कस्तो कामहरू येशू ख्रीष्टले गर्नुभयो त? कस्तो कामहरू येशू ख्रीष्टले गर्नुभयो? येशू ख्रीष्टले रोग निको पार्नुभयो, येशू ख्रीष्टले चङ्गाई गर्नुभयो, येशू ख्रीष्टले दुष्ट आत्मालाई भगाउनुभयो, येशू ख्रीष्टले बोल्न नसकेका व्यक्तिहरूलाई बोली दिनुभयो, आँखा नदेख्नेहरूलाई देखाइदिनु भयो, हिँड्न नसक्ने व्यक्तिहरू हिँडे, हातहरू नचल्ने व्यक्तिहरूको हातहरू चल्न, एकदमै प्यारालाइज भएको व्यक्तिहरू ल्याउँदाखेरि पनि तिनीहरूलाई पनि निको पार्नुभयो, मरेको व्यक्तिलाई उठाउनु भयो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ। के भनेको यो वचन है? मलाई विश्वास गर्नेहरूले मैले गरेको काम पनि गर्नेछ। वाह, यो परमेश्वरले झुटो कुरा बोल्नुहुन्न है। परमेश्वरले तपाईँलाई उस्काउनको लागि मात्रै भन्नुहुन्न यी कुराहरू। मलाई याद छ, झन्डै मैले मेरो ढाड ब्याक, लोवर ब्याक भनेर भन्छ यहाँ, यो यहाँ एकदमै केही ट्विस्ट गरेर एकदमै पेनफुल, एकदमै दुखाइ भएको थियो धेरै धेरै वर्ष अगाडि। अनि कतिचोटि हरेकचोटि मैले केही काम अलिकति केही उठाउने काम गरेँ र कहिलेकाहीँ फुटबल खेल्न गएँ अनि खेलेर आएँ भने एकदमै यसरी दुखेर, कस्तो दुखेर घरिघरि, अनि वर्ष वर्षसम्म 2009देखि 2019सम्म है यो दुखाइ एकदमै मैले दुखेर दुखेर कति प्रार्थना गरेँ, कति प्रार्थना गरेँ, प्रभु चङ्गाइ गर्नुहोस् भनेर गएको थिएन, गएको थिएन, गएको थिएन। अनि मैले लगातार रूपमा प्रार्थना गर्दै गरेँ। बिगिनिङ अफ 2020, सुरुको इङ्ग्लिसमा 2020, बिगिनिङ अफ 2020मा परमेश्वरले पूर्ण तौरले मेरो ब्याकलाई, मेरो ढाडलाई, लोवर ब्याकलाई चङ्गाइ गरिदिनु भयो। यो पेन, अब दुखाइ, यो झन्डै सुरुको 2020 सुरुदेखि अहिलेसम्म यो दुखाइ आएकै छैन, फिर्ता आएको छैन, अनि कहिले आउनै छैन अब, किनभने प्रभु येशू ख्रीष्टले मलाई चङ्गाइ पार्नु भएको छ, पूर्ण तौरले चङ्गाइ पार्नु भएको छ है। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मैले कति अचम्मका कामहरू देखेको छु, मेरै जीवनद्वारा परमेश्वरले कति अचम्मका कामहरू गर्नुभएको छ। र हाम्रो चर्चमा पनि, यहाँ अस्ट्रेलियामा चर्च एउटा म चर्चमा सेवकाई गर्छु सन्डे, त्यो चर्चमा पनि धेरै गवाईहरू, कति गवाईहरू, कति बिरामी क्यान्सरहरू निको भएको र हामी निको भएर त्यतिकै निको भयो भनेर भनेको होइन। हामीसँग मेडिकल प्रुफहरू पनि छन् है। डाक्टरहरूले पनि चेक गरेर डाक्टरहरूले पनि अचम्मको काम हो, यो चाहिँ अचम्मको काम हो भनेर भनेका छन्। हामीले कति यस्तो अचम्मका कामहरू देखेका छौँ, किनभने परमेश्वरको वचनमा भनेको छ, मैले गरेका कामहरू तिमीहरूले पनि गर्नेछौ। अहिलेसम्म तिमीहरूले केही पनि मागेको छैन। अनि येशू ख्रीष्टले भन्नुभयो, माग मेरो नाउँमा, जे तिमीहरू माग्दछौ म तिमीहरूलाई दिनेछु है। किनभने हामी जब परमेश्वरको बाटोमा हिँड्छौँ, परमेश्वरको प्रेममा हिँड्छौँ, हाम्रो हृदय परिवर्तन हुन्छ, होइन त? हाम्रो हृदय परिवर्तन भएपछि हामी एकदमै नयाँ व्यक्ति बन्छौँ। नयाँ व्यक्ति भइसकेपछि हाम्रो लोभ, लालच, हाम्रो झगडालुपन, हाम्रो यो सबै कुराहरू हटेर जान्छ। बिस्तारै सबै कुराहरू हट्न थाल्छ। अनि यो सबै कुराहरू, लोभ, लालच, सबै कुराहरू हटिसकेपछि हाम्रो हृदय एकदमै शुद्ध भएर जान्छ है। जसको हृदय शुद्ध छ त्यो व्यक्तिले जब प्रार्थना गर्छ, त्यो व्यक्तिले जब माग्छ केही कुरा, आफ्नो सेल्फिस रिजन, आफ्नै लोभ लालचद्वारा माग्दैन नि। हामी जे पनि माग्छौँ परमेश्वरसँग, हामी लोभ लालचको कारणले मेरै नाउँ ठुलो बनाउनको लागि हामी माग्दैनौँ नि। यदि त्यो कन्सटेन्टली हामीले त्यही माग राखिरहेका छौँ ताकि म नै यो म प्रार्थना गर्छु, मलाई यो जुटाउनुहोस् प्रभु, मलाई यो जुटाउनुहोस्, मलाई त्यो दिनुहोस्, त्यो सबै माग चाहिँ आफ्नै स्वार्थ पुरा गर्नको लागि मात्रै माग्छौँ भने त्यो परमेश्वरको त्यो भनेको होइन। यहाँ वचनमा माग जे लाग्छ भन्दाखेरि, मलाई 4 तले घर चाहियो, 5 तले घर चाहियो प्रभु, तर म कहिले पनि के अरे दशांश पनि दिँदिनँ, जे जति पैसा आउँछ म लोभी बनेर आफ्नैमा राख्छु भनेर हामी विभिन्न प्रकारले गर्छौँ। अनि आफ्नो लोभ लालचलाई पुरा गर्नको लागि परमेश्वरसँग माग्छौँ भने हाम्रो हृदय परिवर्तन भएको छैन। पहिलो कुरा, यदि हाम्रो हृदय परिवर्तन भएको छैन र त्यो पवित्र हृदय हाम्रो पवित्र छैन भने हाम्रो माग त्यो परमेश्वरको वचन अनुसारको माग होइन। त्यस कारणले गर्दाखेरि जति मागे पनि त्यो पुरा हुँदै हुँदैन। किनभने यदि हामीले यहाँ हेर्नुहोस् है, म भर्खर एउटा वचन यहाँ याद आयो, याकुबको पुस्तकले भन्दछ, हेर्नु, यदि हामीले याकुबको पुस्तक पत्र, याकुबको पत्र 4 अध्यायमा हामीले पढ्यौँ भने कतिचोटि के भन्छ भने 4 अध्यायको याकुबको पुस्तक 3-4 अध्यायको यहाँ भनेको छ, तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रा शरीरका अङ्गहरूमा गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्छौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्दछौ। हेर्नुहोस् त है, यदि हामी परमेश्वरसँग केही माग्छौँ, आफ्नै अभिलाषा पुरा गर्नको लागि माग्छौँ भने हाम्रो यहाँ के भनेको छ, त्योभन्दा अगाडि याकुबले भनेको छ, तिम्रो हृदय परिवर्तन भएको छैन, तिमीहरू झगडा गर्छौ, तिमीहरू यसो गर्छौ, तिमीहरू त्यसो गर्छौ, त्यो सबै कुरा त परमेश्वरको राज्यको अनुसार होइन, होइन त? तिमीहरू त्यस्तो प्रकारको व्यवहार र चालचलनमा हिँड्छौ भने परमेश्वरको उपस्थिति छैन त्यस्तो ठाउँ, त्यस्तो कुरामा। परमेश्वरको हामीले हिजो वचनमा हेऱ्यौँ नि, हामी यो छाताबाट निक्लेर जान्छौँ, होइन त? अनि हामी आफै हिँड्छौँ, आफ्नै लोभ लालचमा हिँडेपछि हामी जति मागे पनि परमेश्वरलाई थाहा छ कि यो कुरा माग चाहिँ तिमीले आफ्नै लोभ लालचको लागि, आफ्नै अभिलाषालाई पुरा गर्नको लागि मागेको हो। त्यो कुराहरू परमेश्वरले माग्नु, त्यस्तो व्यक्तिलाई म दिन्छु भनेर भनेको होइन। यो यूहन्ना 14 अध्यायको 12 पददेखि 14 पदसम्म त्यस्तो व्यक्तिको होइन। यदि तपाईँले कुराहरू माग्नुहुन्छ आफ्नो लोभ लालचलाई पुरा गर्नको लागि मागेको भने त्यो कुराहरू हुँदैन।
तर यदि जब हाम्रो भित्र अन्तस्करणबाट हाम्रो हृदय परिवर्तन हुन्छ नि, यो हृदय परिवर्तन भइसकेपछि जुन कुरा हामी माग्छौँ यो हाम्रो आफ्नो अभिलाषा पुरा गर्नको लागि होइन। हामी माग्छौँ यी कुराहरू ताकि हामी परमेश्वरको राज्यलाई अगाडि बढाउन सकौँ। परमेश्वरको राज्य भनेको चाहिँ एउटा मण्डली, the building, मण्डली घर होइन। परमेश्वरको राज्य भनेको तपाईँको जीवन हो। तपाईँको जीवन परमेश्वरको राज्य है। हामीले परमेश्वरको राज्यको बारेमा हामी चाहिँ उहाँको टेम्पल हौँ, हाम्रो मन, हामी चाहिँ हाम्रो शरीर परमेश्वरको मन्दिर हो भनेर भनेको छ नि, होइन? हामी हौँ परमेश्वरको राज्य चाहिँ हामीहरू परमेश्वरको राज्यमा भित्र पस्छौँ। जब हामी केही कुरा माग्छौँ, हाम्रो हृदय परिवर्तन भएको छ र हृदय परिवर्तन भइसकेपछि, मागिसकेपछि कस्तो हुन्छ भन्दाखेरि हामी हाम्रो अभिलाषा पुरा गर्नलाई हामी केही कुरा पनि माग्दैनौँ, किनभने हामी भित्रबाट परिवर्तन भएको छ। हामीलाई जे छ, हामी शान्ति छ, आनन्द छ, हामीलाई पुग्छ, हामीलाई परमेश्वरले जुटाइराख्नु भएको छ। के अरे भजन सङ्ग्रहमा भनेको छ, म सानो थिएँ, ठुलो भएँ, बुढो भएँ, मैले कहिले पनि व्यक्ति जो चाहिँ धर्मी छ, जो परमेश्वरको मार्गमा हिँड्छ, यस्तो व्यक्तिले मागेको देखेको छुइनँ, भिख मागेको देखेको छुइनँ भन्नुभएको छ, होइन त? किनभने परमेश्वरले जहिले पनि हामीलाई जुटाउनुहुन्छ। जब हाम्रो हृदय परिवर्तन हुन्छ, जब हामी प्योर हुन्छौँ, हाम्रो हृदयमा, हाम्रो हृदय शुद्ध हुन्छ, परमेश्वरले हामीलाई सबै हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ। र हामी जब माग्छौँ, हामी उहाँको इच्छा अनुसार, हाम्रो इच्छा, भित्रको इच्छा, हाम्रो हृदय परिवर्तन शुद्ध भएको कारणले गर्दाखेरि परमेश्वरको पवित्र आत्माले हाम्रो जीवनलाई अनुशासनमा राख्नुहुन्छ। अनि पवित्र आत्माद्वारा हामी प्रार्थना गर्छौँ। अनि जब पवित्र आत्मा र मेरो आत्मा पवित्र आत्मासँग मिलेर हामी जब माग गर्दछौँ, त्यो माग गर्दैको चाहिँ परमेश्वरको इच्छा अनुसारको माग मात्रै गर्छौँ क्या हामी। हामी आफ्नो इच्छा केही पनि माग गर्दैनौँ, किनभने हाम्रो हृदय परिवर्तन भएको छ। हामी आफ्नै स्वार्थमा, आफ्नै अभिलाषालाई पुरा गर्नको निम्ति, आफ्नै धन सम्पत्ति थुपार्नको निम्ति हामी माग्छौँ भने त्यो इच्छा कहिले पनि पुरा हुँदैन। परमेश्वरले हामीलाई त्यो प्रार्थना सुनेर आफ्नो आशिष खनाउनुहुन्न हाम्रो जीवनमा, किनभने परमेश्वरलाई थाहा छ, परमेश्वर चाहनुहुन्छ उहाँ हाम्रो खुसी भन्दा पनि बढ्ता हाम्रो उन्नति चाहनुहुन्छ, होइन त? उहाँलाई हाम्रो कम्फर्ट भन्दा पनि बढ्ता हाम्रो क्यारेक्टर भनेर भन्छ इङ्ग्लिसमा, त्यो महत्त्वपूर्ण राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी वचनमा हामीले हेऱ्यौँ नि, यदि हामी विश्वास गर्छौँ भने साँचो चेलाले, जो चाहिँ साँचो चेला जसको हृदय परिवर्तन भएको छ, त्यसले यी कामहरू गर्नेछ। अनि हामीले यदि प्रेरितको पुस्तकमा हेऱ्यौँ भने प्रेरितको पुस्तकमा जो येशू ख्रीष्टले भन्नुभएको कुरा छ त्यो कुरा पुरा भयो। हरेक प्रेरितहरूले, के अरे अगमवक्ताहरूले, प्रभु येशू ख्रीष्टको चेलाहरू जसले चाहिँ अचम्म अचम्मका कामहरू गरेका थिए, ती कुराहरू हामी प्रेरितको पुस्तकमा पढ्छौँ। अनि चर्च हिस्ट्रीमा पनि ऐतिहासिक, के अरे चर्चको ऐतिहासिक लेखनद्वारा लेखेका विभिन्न इतिहासमा हामी पढ्दछौँ कि चेलाहरूले, येशूको चेलाहरूले धेरै धेरै अचम्म अचम्मका कामहरू गरेका छन्। इतिहासमा नभएर आज पनि हामी लगातार रूपमा परमेश्वरको शक्ति प्रदर्शन भएको, परमेश्वरको शक्ति मानिसहरूले अनुभव गरेको र परमेश्वरको शक्तिद्वारा अचम्म अचम्मका काम भएका कुराहरू हामीले आज पनि आफ्नै आँखाले पनि देख्न सक्छौँ, आफ्नै हातले पनि छुन सक्छौँ र हामीले पढ्न पनि सक्छौँ, हामीले अरूको जीवनमा देख्न पनि सक्छौँ। किनभने परमेश्वरले भन्नुभएको छ, साँच्चै नै यदि हाम्रो हृदयलाई साँच्चै परिवर्तन भएको छ भने हामी परमेश्वरले गरेका कामहरू हामीले पनि गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भन्दछु, परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ है। तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ।
तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। दोस्रो कुरा, परमेश्वरको योजना हामी हौँ है। परमेश्वरले आफ्नो शक्ति हामीद्वारा प्रकट गर्नुहुन्छ त परमेश्वरको योजना हामी हौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि फिलिपी 2 अध्यायको 5 देखि 11 सम्म हामीले पढौँ त। फिलिपी, तपाईँसँग बाइबल छ भने फिलिपीको पुस्तक 2 अध्यायको हामी 4 देखि 7 सम्म पढ्नेछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 4 देखि होइन 5 देखि 11 पदसम्म। फिलिपी 2 अध्यायको 5 देखि 11 सम्म यसो भनेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री खाने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन, हेर्नुहोस् है, सुन्नुहोस् के भनेको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। तर आफैलाई रित्ताएर, जब हामी के हो त रित्याएर भनेको मतलब यो शब्द रित्ताएर, एम्प्टिड हिमसेल्फ भनेर भन्छ इङ्ग्लिसमा। रित्ताएर, एम्प्टी, रित्ताएर, रित्यायो भनेको के हो? यदि मसँग एउटा अहिले ग्लास छैन, मेरो ग्लासमा यदि पानी भरेको छ भने त्यो त भरेको पानी भरेपछि ग्लास त भरि हुन्छ नि। रित्याउनु भनेको अर्थ त्यो खाली ग्लास, त्यसलाई त्यो ग्लासलाई हामीले पानी फ्यालेर त्यो चाहिँ त्यो फ्यालेपछि पानी अलग हुन्छ, ग्लास अलग हुन्छ, गिलास त खाली छ नि त। अनि रित्याएको भनेको अर्थ त्यही हो कि रित्यायो भनेको अर्थ परमेश्वरले आफ्नो परमेश्वरको रूपलाई चाहिँ उहाँले एउटा साइडमा राखिदिनु भयो र उहाँ मानिसको रूपमा जन्मनु भयो भनेर भनेको छ बाइबलले। मानिस भएर जन्मिनु भयो है, मानिस भएर जन्मिनु भयो, अनि मानिस भएर जन्मिनु भयो, अनि मानिस भएर नै उहाँ क्रुसमा मर्नुभयो है। उहाँ परमेश्वर हुनुहुन्थ्यो, येशू ख्रीष्ट पुरा परमेश्वर अनि पुरा मानिस हुनुहुन्थ्यो, तर परमेश्वरको रूपलाई चाहिँ उहाँले परमेश्वरको रूपलाई एम्प्टी राखेर उहाँले मानिसको रूप धारण गरेर मानिस चाहिँ भएर मानिस नै जस्तै गरेर जिउनु भयो यस संसारमा, तर पाप कहिले पनि गर्नु भएन, किनभने उहाँ हाम्रो पापलाई उठाउनको निम्ति आउनुभएको थियो। उहाँ पवित्र आत्माद्वारा जिउनु भयो। उहाँले भनेको छ तथा मनुष्य भएर जन्मिनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यो वचन, यो शब्दहरू अचम्म अचम्म लाग्छ। म यो शब्दहरूको बारेमा यदि कुराकानी गर्ने हो भने म दिनभरि रातभरि, दिनभरि रातभरि, हप्ता दिनसम्म कुराकानी गर्न सक्छु यो वचनबाट, यो शब्दहरूबाट। परमेश्वरले येशू ख्रीष्ट अचम्म कसरी चाहिँ यति ओबिडियन्ट, कसरी चाहिँ यति आज्ञाकारी बन्नुभयो प्रभु येशू ख्रीष्ट है। आफूलाई एउटा कमाराको रूप धारण गरेर मानव जाति भएर जन्मनु भयो अनि उहाँले चाहिँ आफूलाई परमेश्वरसँगको एउटा सेम लेभल पनि ठान्नु भएन। एउटा मानिसको रूप धारण गरेर, कमाराको रूप धारण गरेर मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो। मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो। परमेश्वरको योजना हामी हौँ भनेर भनेको छ नि। किन यो वचन, यो शब्दलाई हामी पढ्यो? त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो।
हेर्नु है, परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। येशू ख्रीष्टले आफैलाई उच्च पार्नु भएन, परमेश्वरले उच्च पार्नुभयो। येशू ख्रीष्ट जहिले पनि आफूलाई होच्याउनु भयो, नम्र बन्नुभयो, मृत्युसम्म पनि नम्र हुनुभयो, अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई उठाउनु भयो है। हालेलुया। हामी परमेश्वरको योजना जसरी येशू ख्रीष्ट एउटा मानव जाति हुनुहुन्थ्यो र मानिस येशू ख्रीष्ट मानिस भएर जन्मनु भयो र होइन त, त्यसै गरी आज हामीलाई पनि परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। तर हामीलाई प्रयोग गर्नुभन्दा अगाडि के हुनुपर्छ भने हामी एउटा हाम्रो घमण्डमा, हाम्रो मानवताको आफ्नै ज्ञान बुद्धिमा, आफ्नै हामी कतिचोटि हामीले गरेका कामहरू, हामीले लेखेका विभिन्न प्रकारका हामीले पढेका ज्ञानहरू, धन सम्पत्तिहरू, हामीले गरेका म यति प्रार्थना गर्छु, म यति बाइबल पढ्छु भन्ने ती ज्ञानहरू, सबै कुराहरू के हाम्रो रिलिजन बनाउँछ हामीले है। हामी आफ्नै बाटो बनाउन थाल्छौँ परमेश्वर कहाँ जानको निम्ति। हामी आफै म यसरी परमेश्वर कहाँ जान्छु भनेर आफैले बाटो बनाउँछौँ, आफैलाई ठुलो पार्छौँ, आफैलाई कोसिस गरेर पढेर लेखेर विद्वान भएर अनि हामी आफैले आफैलाई आफ्नो राष्ट्र, आफ्नो इमेज है बनाउन चाहन्छौँ। प्रभु येशू ख्रीष्टले त्यसो गर्नु भएन। प्रभु येशू ख्रीष्टलाई थाहा थियो उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ र म सधैँ पनि आफूलाई नम्रको रूपमा एउटा दासको धारण गरेर, एउटा नोकरको रूप धारण गरेर, एउटा मानव मानिस बनेर त्यो सीमितमा रहेर काम गरेर मृत्युको दण्डसम्म पनि उहाँ आज्ञाकारी बन्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई उठाउनु भयो। कतिजना तपाईँहरू परमेश्वर मलाई थाहा छ तपाईँले मलाई प्रयोग गर्न चाहनुहुन्छ, मलाई प्रयोग गर्नुहोस् प्रभु, मलाई उठाउनुहोस् प्रभु, मलाई बनाउनुहोस् प्रभु, मलाई मौका दिनुहोस् प्रभु, मलाई त्यसो गर्नुहोस् प्रभु, मलाई उसो गर्नुहोस् प्रभु, म प्रभु म यस्तो बन्न चाहन्छु, म उस्तो बन्न चाहन्छु, म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, म यहाँ जान चाहन्छु, म त्यहाँ जान चाहन्छु, म यो गर्न चाहन्छु, म त्यो गर्न चाहन्छु। कतिचोटि अनि हामी त्यो गर्ने कारणले गर्दाखेरि हामी बाइबल पनि पढ्छौँ, रट्याउँछौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, अनि कति कोसिस गर्छौँ ताकि म परमेश्वरको अगाडि एउटा फेभर भन्छौँ क्या, परमेश्वरको अगाडि एउटा फेभरेट व्यक्ति बन्न सकौँ भनेर परमेश्वरलाई जति म काम गरेर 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 है, रिलिजन भन्छन् क्या, रिलिजन भनेको एउटा धर्मकर्म, आफ्नै धर्मकर्म गरेर विभिन्न प्रकार गरेर अनि हामी जसै जति हो, हेर त म यति प्रार्थना गर्छु, हेर त म यति बाइबल पढ्छु, हेर त मलाई यस्तो ज्ञान छ, मलाई उस्तो ज्ञान छ भनेर म कतिचोटि म यो त्यो कुराहरू देखाउन चाहन्छु मानिसहरूलाई, ताकि अरू मानिसहरूले ओ हालेलुया, यो व्यक्ति अचम्म, ओहो यसले त भविष्यवाणी पनि गर्छ, यसले त प्रार्थना पनि गर्छ, ओ यसले ठुलो स्वर। बाइबलमा येशू ख्रीष्टको समयमा धार्मिक व्यक्तिहरू जुन चाहिँ अगुवाहरू थिए, तिनीहरू पनि फरिसी सादुसीहरू पनि त्यस्तै थिए होइन त। प्रार्थना गर्ने, टाइथ दिने, यो गर्ने, त्यो गर्ने, अनि उनीहरू घमण्ड गर्थे। उनीहरूको त्यो ल, त्यो आज्ञा, पुरानो नियमको आज्ञा पालन गर्ने व्यक्तिहरू भएको कारणले गर्दा उनीहरू एकदमै हो हामी त परमेश्वरको नजिक छौँ, हामी त परमेश्वरको नजिक छौँ, किनभने मैले यो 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 यस्तो काम गर्छु, उस्तो उस्तो काम गर्छु, सबै पालन गर्छु, त्यस कारण परमेश्वरको छेउमा छु म भनेर घमण्ड गर्थे। कतिचोटि हामी विश्वासीहरू पनि हो परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, तर यस्तो घमण्डी भएर त्यो घमण्डले गर्दाखेरि आफ्नै लालच लोभमा गरेर आफ्नै नाम बनाउनलाई, नाम कमाउनलाई हामीले गर्छौँ भने हामी कहिले पनि सफलता हुँदैनौँ। हामी धेरै कुराहरू गर्छौँ होला आफ्नै है, हामी गर्न सक्छौँ। कतिचोटि हामी ज्ञान, हाम्रै संसारिक ज्ञानमा हामी अगाडि बढ्न सक्छौँ, हामी घुम्न धेरै धन पनि कमाउन सक्छौँ, हामी विभिन्न कामहरू पनि गर्न सक्छौँ, कतिचोटि हामी प्रचार पनि गर्न सक्छौँ, एकदमै मानिसहरूलाई ठुलो प्रचार गरेर कति कुराहरू गर्न सक्छौँ। तर यदि परमेश्वरको आत्माले हामीलाई यो गर त्यो गर भनेर हामीलाई डाइरेक्ट गर्नुभएको छैन, पवित्र आत्माले हामीलाई हिँडाउनु भएको छैन भने जे गरे पनि एक दिन जब परमेश्वरको अगाडि हामी उभिन्छौँ, परमेश्वरले के भन्नुहुन्छ भने मत्ती 7 अध्यायको 21 पदमा के भनेको छ भने, म तिमीलाई चिन्दिनँ, तिमीहरू को हो, म तिमीलाई चिन्दिनँ। प्रभु मैले दुष्ट आत्माहरू भगाएँ, प्रभु मैले तपाईँको नाममा प्रचार गरेँ, प्रभु तपाईँको नाममा मैले यो गरेँ त्यो गरेँ। अनि प्रभुले भन्नुहुन्छ, मबाट तिमीहरू जाऊ, म तिमीहरूलाई चिन्दिनँ। किन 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 भन्दाखेरि यहाँ वचनमा लेखे अनुसार हामीले आफैले आफैलाई उठाउने उचाउने होइन हो। परमेश्वरले हामीलाई, परमेश्वरको योजना हामी हौँ, तर हामीले पहिला आफैले परमेश्वरको अगाडि आफैलाई येशू ख्रीष्ट जस्तै गरी नम्र पार्नुपर्छ। हामी एउटा परमेश्वरको दास हौँ भनेर हामी आफ्नो इच्छाद्वारा आफैलाई परमेश्वरको हातमा समर्पित गर्नुपर्छ। परमेश्वरको हातमा हामीले आफैले आफैलाई दिनुपर्छ। परमेश्वरले कहिले पनि आएर गर्दनमा समातेर राजु त तिम्रो इच्छा मलाई देऊ भनेर भन्नुहुन्न। परमेश्वर त्यस्तो गर्नुहुन्न। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, त्यस्तो प्रकारले गर्नुहुन्न। एउटा गालामा थप्पड हानेर त यो दे मलाई, त्यो दे मलाई, यसो गर उसो गर भनेर एउटा त्यो प्रकारले परमेश्वरले काम गर्नुहुन्न। परमेश्वरले के भन्नुहुन्छ भने, मैले तिमीलाई फ्री will दिएको छु है, मैले तिमीलाई चुन्ने शक्ति दिएको छु। म तिमीलाई के चाहन्छु भने परमेश्वरलाई आराधना दिनु भनेको चाहिँ मेरो विल, मेरो इच्छा उहाँको इच्छामा समर्पित गरेर म इच्छा गर्छु, मेरो इच्छा चाहिँ परमेश्वरको इच्छामा समर्पित गर्ने। यसरी म तपाईँले बुझ्नुहोस्, यदि तपाईँले बुझ्नु भएको छैन भने कतिजना तपाईँले यदि इङ्ग्लिस जान्नुहुन्छ भने यसलाई एकचोटि आफ्नो माझमा व्यक्तिहरूसँग ट्रान्सलेट गरिदिनुहोस् म है। यसो भन्ने, I will surrender my will to God's will so God's will can take my will to follow His will. है, म मेरो इच्छालाई परमेश्वरको इच्छामा, परमेश्वरको योजनामा हालिदिन्छु ताकि परमेश्वरको योजना, परमेश्वरको इच्छा मद्वारा पुरा होस्। मेरो आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छा पुरा होस्। तर म चुन्छु परमेश्वरलाई, किनभने परमेश्वरले मलाई चुनिसक्नु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले येशू ख्रीष्टमा हामीलाई चुनिसक्नु भएको छ। अब हामीले हाम्रो इच्छा उहाँको इच्छामा राखेर अगाडि बढ्नुपर्छ। जब त्यो हुन्छ, त्यो गरिसकेपछि अनि हामी जे माग्छौँ परमेश्वरको नाममा हामीले अचम्म कामहरू पनि गर्न सक्छौँ। विभिन्न उहाँको इच्छा के हो भनेर पनि हामी बुझ्न सक्छौँ, सुन्न सक्छौँ है। हाम्रो सुपर नेचुरल चाहिँ नेचुरल हुन्छ हाम्रो लागि के। हामी विश्वासीहरू रोगी बिरामीको लागि प्रार्थना गर्छौँ, हात राख्छौँ, उनीहरू चङ्गाइ हुन्छन्। दुष्ट आत्मा लागेका व्यक्तिहरूलाई येशू ख्रीष्टको नाममा निस्कि भन्ने बित्तिकै निस्केर जान्छ। पापी पापमा डुबेकाहरूलाई हामी पापबाट हटाउन, निकाल्न सक्छौँ, सहयोग गर्न सक्छौँ येशू ख्रीष्टको नाममा। हामी अचम्म अचम्मका कामहरू हुन्छ जब हामी परमेश्वरलाई आफ्नो इच्छा समर्पित गर्छौँ अनि परमेश्वरको इच्छा हाम्रो इच्छा बनाएर हामी अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। हामी आफैले आफैलाई उचाल्ने होइन, परमेश्वरले उचाल्नुहुन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पितालाई महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हरेक व्यक्तिले येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्नुपर्छ। जब हामीले येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्छौँ, उहाँको योजना हामीबाट पुरा हुन सक्छ।
अन्तमा अर्को एउटा तेस्रो चाहिँ, के हामी परमेश्वरको पात्र बन्नलाई तयार छौँ है? अघि नै मैले तपाईँलाई कुरा गरिसकेँ कि परमेश्वरको इच्छा, मेरो इच्छा परमेश्वरको इच्छामा समर्पित गर्नु, र जब हामी त्यो गर्छौँ हामी परमेश्वरको पात्र, परमेश्वरको भाँडो बन्छौँ। किनभने परमेश्वर यहाँ एउटा हामी दोस्रो राजाको पुस्तकमा, मलाई अचम्म लाग्छ यो दोस्रो राजाको पुस्तकमा हामी हेऱ्यौँ भने दोस्रो राजा 4 अध्यायको 1 देखि 7 सम्म है, यहाँ एउटा विधवा छ। अनि यो विधवाको कथा हामी पढ्दछौँ। यहाँ यसो भनेछ, अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिसालाई हपारेर भनेन्, तपाईँका दास मेरो पति मर्नुभयो है, तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घर के छ? तिम्रो घरमा के छ? हेर्नु है, तिम्रो घरमा के छ मलाई भन्। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्को तेल ती सबै भुडुल्काहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलगै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दियो, अब एउटा भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। हेर्नुहोस् त, जब जब हामी बाइबलमा एउटा तेल भन्ने शब्द सुन्छौँ, तेललाई चाहिँ कतिचोटि तेललाई चाहिँ हामी पवित्र आत्माको प्रतिरूपी भनेर भन्दछौँ नि, होइन त? तेल भनेको हामी तेल लगाएर प्रार्थना गर्ने, तेलमा शक्ति होइन, तर तेल लगाएर प्रार्थना गर्दाखेरि त्यो तेल चाहिँ एउटा पवित्र आत्मा एउटा तेल भन्ने एउटा यो हाम्रो बाइबलमा हामी हेर्छौँ। अनि तेललाई चाहिँ सिम्बोलिक भनेर भन्छ इङ्ग्लिसमा, होइन? एउटा सिम्बोलिकको रूपमा तेल लगाएर हामी प्रार्थना गर्छौँ व्यक्तिहरूको लागि। तेलले निको पार्ने होइन, पवित्र आत्माले निको पार्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ, तर तेल हामी भन्छौँ। सो यहाँ पनि एउटा तेल, अलिकति तेल थियो यो विधवासँग, अनि उसँग अरू केही पनि थिएन। अनि एलिसाले भन्नुभयो, जाऊ घर ढोका बन्द गर, आफ्नो सबै छिमेकीहरूसँग भाँडाहरू माग, अनि भाँडाहरू मागिसकेपछि घरभित्र जाऊ, तिमी अनि तिम्रो छोरा घरभित्र, छोरा दुईटा छोराहरू घरभित्र जाऊ, घरभित्र गएर ढोकालाई थुन, ढोका बन्द गरेर अनि तेल भाँडामा हाल्न थाल, धेरै भाँडाहरू माग है भनेर अगमवक्ताले भन्नुहुन्छ। अनि उहाँले आफ्नो छोरालाई पठाएर सबै भाँडाहरू ल्याएर ढोका थुनेर तेल खनाउन थाल्नुहुन्छ, तेल खनाउन थाल्नुहुन्छ, तेल खनाउन थाल्नुहुन्छ, तेल खनाउन थाल्नुहुन्छ, तेल खनाउन चाहनुहुन्छ। अनि सबै भाँडाहरू भरिसकेपछि उहाँले भन्नुहुन्छ, छोरा अर्को एउटा भाँडा, अझै भाँडाहरू ल्याउ त भन्दाखेरि छोराले भन्छ, अब सबै भाँडाहरू भरिसक्यो। भने जब त भाँडा भरिसक्यो भन्यो, तेल ठ्याक्कै रोकियो। कतिचोटि तेल भन्ने चाहिँ पवित्र आत्मा हामी भन्छौँ, होइन त? जबसम्म भाँडाहरू खाली थियो है, भाँडाहरू खाली थियो, जबसम्म भाँडाहरू खाली थियो त्यो भाँडाहरू भर्दै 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 भर्दै। आज तपाईँ र म पनि परमेश्वरको लागि एउटा भाँडा हौँ है। यो एउटा कथा हो। यो कथाबाट हामी के देख्दछौँ भने यो कथामा यो साँचो घटना हो, के अरे बाइबलको पुरानो नियमको हिस्ट्री अनुसार यो साँचो हिस्ट्री, हिस्टोरिकल फ्याक्ट हो है। तर के भयो भन्दाखेरि जबसम्म त्यो भाँडाहरू खाली थियो, एम्प्टी थियो, परमेश्वर पवित्र आत्माले भर्नुभयो, तेल खनिराख्यो। जब त्यो भाँडाहरू भरियो, सिद्धेपछि तेल पनि रोकियो है। त्यस्तै यहाँ हाम्रो आजको प्रश्न के हो भन्दाखेरि परमेश्वरको शक्ति उहाँले हामीद्वारा देखाउन चाहनुहुन्छ। हामी नै उहाँको माध्यम हौँ र हामी पहिला है अरू परमेश्वरको शक्ति बाहिर अरूलाई खनाउनुभन्दा अगाडि हामी पहिला भरिनुपर्छ। पवित्र आत्माद्वारा हामी चाहिँ भर्नुपर्छ है। हामी जब फुल भर्छौँ, हामी भरिन्छौँ पवित्र आत्माद्वारा, जब हामी भरिएको हुन्छौँ त्यो पवित्र आत्माद्वारा हामी काम बाहिर अरूलाई पनि काम गर्न सक्छौँ। जबसम्म हामी आफै खाली हुन्छौँ है, परमेश्वरले आफ्नो आत्माले भरिराख्नुपर्छ। जब हामी चाहिँ आफ्नै विचारमा, आफ्नै सोचाइमा, आफ्नै चालचलनमा, आफ्नै धन सम्पत्तिमा भरिएका हुन्छौँ टन्नै, परमेश्वरको लागि कुनै पनि खाली हुँदैन। हामी खाली छैनौँ। जबसम्म हामी खाली हुन्छ, जति खाली हुन्छ उति परमेश्वरले हामीलाई भर्नुहुन्छ। जति हामी भोकाउँछौँ उति परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। जति हामी तिर्खाउँछौँ उति परमेश्वरले आफ्नो जीवनको पानी पिलाउनुहुन्छ, दिनुहुन्छ पिउनको निम्ति। जबसम्म हामी भोकाएका छौँ परमेश्वरले हामीलाई भर्नुहुन्छ है। जबसम्म हामी खाली छौँ परमेश्वरले भर्नुहुन्छ। तर जब सबै भरिसकिन्छ तेल रोकिन्छ। त्यस्तै प्रकारले कतिचोटि हामी आफ्नै जीवनमा आफै भरिएका हुन्छौँ क्या। मलाई यो समय छैन, मलाई त्यो समय छैन, मलाई यो प्रार्थना गर्नु मन लाग्दैन, मलाई यो गर्नु मन लाग्दैन, त्यो गर्नु मन लाग्दैन, यो वचन सुन्नु मन लाग्दैन, त्यो वचन सुन्नु मन लाग्दैन भनेर आफ्नै आफ्नै स्वार्थको लागि हामी भरिएका छौँ, टन्नै भरिएका छौँ। आफै भरिएपछि परमेश्वरको तेल होइन, पवित्र आत्मा खन्याउन सक्नुहुन्न, पवित्र आत्माले हामीलाई प्रयोग गर्न सक्नुहुन्न, किनभने हामी आफ्नै अभिलाषामा भरिएका छौँ। के तपाईँ र म त्यो खाली पात्र परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, हामी खाली छौँ कि छैनौँ है? हामीसँग समय छ कि छैन? हामी समय बनाउँछौँ कि बनाउँदैनौँ परमेश्वरको अगाडि? हामी परमेश्वरको काम गर्न तयार छौँ कि छैनौँ? हामी एउटा खाली पात्र बन्नुपर्छ परमेश्वरको निम्ति, ताकि परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा हामीलाई भर्नुभएको होस्। अनि हामी भरिसकेपछि हामी गएर त्यो भरेको पवित्र आत्माको कुरालाई हामी अरूलाई दिन्छौँ, खनाउँछौँ, त्यो तेल लगेर बेच्छौँ, होइन त? यहाँ त तेल लगेर बेचेर अनि उसले विधवाले त्यो आफ्नो ऋणलाई चुक्ता गरेर अनि आफ्नो छोराहरूलाई बचेको कुराले हेरचाह गर्नुभयो। त्यस्तै प्रकारले हामीलाई चाहिँ कस्तो हुन्छ भने जब हामीमा पवित्र आत्माले हामी भरेका छौँ, हामी जान्छौँ, हामी अरूलाई दिन्छौँ, अरूलाई शान्ति पुर्याउँछौँ, अरूलाई प्रार्थना गर्छौँ, अरूलाई हामी दिन्छौँ। जति हामी भरिन्छौँ उति हामी पोखिन्छौँ, जति हामी भरिन्छौँ उति हामी पोखिन्छौँ, जति हामी भरिन्छौँ उति हामी पोखिन्छौँ। अनि तब के हुन्छ भने त्यो तेल चाहिँ जहिले पनि फ्लोइङ भइराखेको हुन्छ। हामी एम्प्टी हुन्छौँ, हामी दिन्छौँ, हामी फुल हुन्छौँ, हामी दिन्छौँ, हामी फेरि भरिन्छौँ, हामी दिन्छौँ। पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, हामी दिन्छौँ। सो हामी जहिले पनि खाली है, जहिले पनि हामी दिएर खाली हुन्छौँ। पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, हामी दिन्छौँ। पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, हामी दिन्छौँ। पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, हामी दिन्छौँ। पवित्र आत्माले हामीलाई भर्नुहुन्छ, दिन्छौँ। अनि हामी चाहिँ एउटा पात्रको रूपमा, हामी है पात्रको रूपमा बन्नुपर्छ। हामी पवित्र आत्माले हामीलाई दिनुहुन्छ, हामी राखेको राखे राखेको राखे राखेको राखे त्यो भरिसकेपछि पोखिन्छ है। त्यस कारणले गर्दाखेरि दिनु राम्रो हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको अगाडि हामी एउटा पात्र बन्नुपर्छ। आज हामीले अब रिक्याप गरौँ त यो के कुरा भनेका छौँ भन्दाखेरि परमेश्वरले, हाम्रो शीर्षक थियो परमेश्वरले उहाँको शक्ति देखाउनुहुन्छ।
है। पहिलो कुरा कसरी परमेश्वरको शक्ति प्रकट गर्ने माध्यम हामी हौँ, परमेश्वरले हामीद्वारा काम गर्न चाहनुहुन्छ। दोस्रो कुरा, परमेश्वरको योजना हामी हौँ भनेको मतलब उहाँले जहिले पनि मानिसलाई नै प्रयोग गर्नुहुन्छ। अनि सिर्फ एउटा ठाउँमा हामीले हेऱ्यौँ, त्यहाँ परमेश्वरले गधाले बोलेको कुरा हामीले हेरेको थियौँ। परमेश्वरले गधालाई प्रयोग गर्नुभयो एकचोटि है। अनि तर परमेश्वरले जहिले पनि हामीलाई प्रयोग गर्न चाहनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि हामी तयारी हुनुपर्छ। अनि अन्तमा तेस्रो, के हामी परमेश्वरको पात्र बन्नलाई तयारी छौँ? परमेश्वरले आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ, प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरको शक्ति अझै पनि छ, जहिले पनि छ हामीसँग, तर हामीलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। केही समय म तपाईँहरूसँग बिन्ती गर्दछु, केही समय हामी आफ्ना आँखाहरूलाई बन्द गरेर अहिले हामी एकअर्काको लागि प्रार्थना गरौँ है। परमेश्वरले प्रत्येक विश्वासीलाई प्रयोग गर्न चाहनुहुन्छ है। अब तपाईँसँग 20 मिनटसम्म छ समय, म प्रचारलाई यहाँ रोक्छु। तर म के भन्छु भन्दाखेरि यदि तपाईँ झुन्डमा 2-3 जना व्यक्तिहरूसँग बसेर यो हेरिराख्नु भएको छ भने म तपाईँसँग बिन्ती गर्दछु, तपाईँहरू सबैजना यो सिद्धाउनुभन्दा अगाडि बसेर केही समय 15 मिनटसम्म एकअर्काको लागि प्रार्थना गर्नुहोस्, आशिष दिनुहोस्, इन्करेजमेन्टको वर्डहरू कुराकानी बोल्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ है। कतिचोटि हामी के सोच्छौँ भन्दाखेरि हामीलाई प्रार्थना गर्नलाई हामी पास्टरलाई बोलाउँछौँ, हामीलाई पास्टर चाहिन्छ, हामीलाई यस्तो अगुवाले प्रार्थना गर्नुपर्छ। होइन, होइन, परमेश्वरले प्रत्येक विश्वासीलाई प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ पास्टरलाई खोज्नु पर्दैन, अगुवाहरूलाई खोज्नु पर्दैन, तपाईँले नै प्रार्थना गर्न सक्नुहुन्छ एकअर्का, किनभने परमेश्वर तपाईँको पनि पिता हुनुहुन्छ। हामी पास्टरहरू पनि, अगुवाहरू पनि, हामी सबै त्यही परमेश्वरको पूजा गर्छौँ, त्यही परमेश्वरको आराधना गर्छौँ। तपाईँ र मैले पुज्ने परमेश्वर एउटै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट है। उहाँ तपाईँसँग पनि हुनुहुन्छ पवित्र आत्माद्वारा, हामीसँग पनि हुनुहुन्छ पवित्र आत्माद्वारा। तपाईँलाई पास्टर खोजिराख्नु पर्दैन, टाइटल भएको व्यक्ति खोजिराख्नु पर्दैन, तपाईँले नै प्रार्थना गर्नुहोस्, हात राख्नुहोस् एकअर्कासँग, प्रार्थना गर्नुहोस् एकअर्कालाई। अनि तपाईँको विचारमा परमेश्वरले के बोल्नु भएको छ त्यो व्यक्तिको लागि, तपाईँले त्यो वचनहरू बोल्नुहोस् उनीहरूको जीवनमा है। तपाईँ अरू व्यक्तिहरूलाई, ठुलो व्यक्तिहरू, नाम कमाएका, नाम भएका व्यक्तिहरूले आएर हात राखोस्, प्रार्थना गरोस् भनेर खोज्नु, सोचिराख्नु पर्दैन। परमेश्वर तपाईँसँगै हुनुहुन्छ। जुन परमेश्वरलाई म आराधना गर्छु त्यही परमेश्वरलाई तपाईँ पनि आराधना गर्नुहुन्छ। जुन परमेश्वरले मलाई चङ्गाइ गर्नुहुन्छ त्यही परमेश्वर तपाईँसँग पनि हुनुहुन्छ। जुन परमेश्वरले मलाई छुनुहुन्छ त्यो परमेश्वर तपाईँसँग पनि हुनुहुन्छ। जुन परमेश्वरले मलाई वर्ड दिनुहुन्छ त्यो परमेश्वर तपाईँसँग पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ एकअर्कासँग अहिले एकअर्कालाई हात राखेर प्रार्थना गर्नुहोस्। अनि तपाईँले प्रार्थना गरिसकेपछि एकअर्कासँग एकअर्कालाई उत्साह दिने वचनहरू बोल्नुहोस् अनि सिद्धाउन सक्नुहुन्छ। हुन्छ, म यो वचनलाई यहीँ नै राख्छु अनि भोलि फेरि तपाईँको माझमा वचन लिएर आउनेछु। तबसम्म तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र धेरै धन्यवाद तपाईँहरू बसेर यो वचन सुन्नुभएको लागि। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् अनि परमेश्वरको अनुग्रह र उहाँको दया तपाईँहरू सँगैसँग सदा सर्वदाका लागि भइराखोस्। आमेन।